हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ टाइप्स अफ रिपोर्ट्स र यो भिडियोमा हामी रिजोल्युसनको बारेमा हेर्छौँ। के हो रिजोल्युसन भनेको? Let's go through the example first. यो हाम्रो कम्पनी हो, एबिसी कम्पनी लिमिटेड। यसको एनुअल जेनरल मिटिङ भयो। एनुअल जेनरल मिटिङ भयो कहिले? भाद्रमा भयो अरे, सपोज भाद्रमा भयो अरे। सबै सेयर होल्डरहरू आएको छन्, सबै ग्यादर भएको छन्, सेयर होल्डर्स प्रेजेन्ट। यो टेबल हो, यसमा सब सेयर होल्डरहरू मस्त बसेर खाजासाजा खाइरहेछन्। यतापट्टि चेयरम्यान पनि बसेको छ, बोथ साइड चेयरम्यान छन्। खाजा राखेको छ, पानी सानी राखेको छ, खाँदै एकदम डिस्कस गरिरहेछन् कम्पनीमा के गर्ने कसो गर्ने, फाइनेन्सियल स्टेटमेन्ट्सहरूको बारेमा पनि डिस्कस गरिसकेका छन्। त्यसपछि एउटा प्रब्लम रेज भयो, अर्गनाइजेसनमा भएको प्रब्लम रेज भयो। प्रब्लम रेज्ड, त्यो प्रब्लम पुग्यो त्यसपछि चेयरम्याननिर। चेयरम्यानज्यू, हाम्रो अफिसमा, हाम्रो अर्गनाइजेसनमा यो प्रब्लम छ भनेर चेयरम्याननिर पुग्यो। त्यसपछि त्यो प्रब्लमको बारेमा डिस्कसन भयो, म्युचुअल डिस्कसन सबैको बिच। सबैजनाले ए यस्तो प्रब्लम छ, के गर्ने कसो गर्ने भनेर डिस्कस गर्न थाले। डिस्कस गरिसकेपछि त्यो प्रब्लमको एज अ सोल्युसन, त्यो प्रब्लमको सोल्युसनको रूपमा के सोल्युसन गर्ने त, कसरी त्यो प्रब्लम सल्भ गर्ने भनेर ओपिनियनहरू आयो, सजेसनहरू आयो। ओपिनियन्स सजेसन्सको कलेक्सन भयो। अब यति भइसकेपछि सपोज 5वटा कमन ओपिनियन आयो अरे, 5 ओपिनियन्स। अब के एउटै प्रब्लमको 5-5वटा सोल्युसन गर्ने त? कुनै एउटा सोल्युसनको थ्रु जानु पर्यो हैन? सो अब यसमा पनि भोटिङ सुरु भयो, कुन सोल्युसन एडप्ट गर्दा बेटर होला त? भोटिङ सुरु भयो। Opinion A, opinion B, opinion C, opinion D, opinion E छ अरे। भोटिङ भयो। ओपिनियन सीमा म्याक्सिमम भोटिङ भयो अरे, मेजोरिटी भोटिङ भयो अरे। What do you mean by majority? Majority भनेको के? What do you mean by majority? Majority भनेको के हो त? अब मोर देन 50%। मेजोरिटी भोटिङ भएपछि ओपिनियन सी त आइसक्यो। अब त्यो प्रब्लम ओपिनियन सी को थ्रु सल्भ गर्ने डिसिजन लियो। डिसिजन के भयो त? ओपिनियन सी। यही भयो यो मिटिङको डिसिजन र यो प्रब्लमको सोल्युसन। सो यो ओपिनियन सी सेलेक्ट गर्ने जुन प्रोसेस छ नि, डेमोक्रेटिक प्रोसेस, सबैको सहभागिता भएर सबैको ओपिनियन सजेसनहरू कलेक्ट गरेर एउटा डिसिजन जुन लिइएको छ नि, हो, that is called resolution. यसैलाई भनिन्छ resolution. Let's go to definition of resolution now. Resolution is a written proposal, लिखित रूपमा हुनु पर्यो, मुखले भनेर हुँदैन, of subject matter or problem presented by any member in assembly or meeting. Assembly, general assembly भयो, जेनरल मिटिङ भयो कम्पनीमा हो, त्यहाँ यो प्रब्लम, त्यहाँ यो सब्जेक्ट म्याटर प्रेजेन्ट गरिन्छ फर ओपन डिस्कसन। सबैजना बीच डिस्कसन हुन्छ र त्यसपछि धेरै सोल्युसनहरू, धेरै ओपिनियनहरू आउँछन्। त्यो ओपिनियनमा भोटिङ भएर एउटा डिसिजन चुज गरिन्छ। Taking decision by majority of members or shareholders. यसलाई डेमोक्रेटिक डिसिजन पनि भनिन्छ, डेमोक्रेटिक वे भनिन्छ यसलाई। So this is what concept of resolution is. अब हेरौँ importance of resolution. Importance of resolution. Resolution किन इम्पोर्टेन्ट छ त? Helps to formulate rules and regulations for smooth operation of office. कुनै रुल्स एन्ड रेगुलेसन्स फर्मुलेट गर्नु पर्यो भने सिधै जेनरल मिटिङमा टपिक रेज गर्ने, सब्जेक्ट म्याटर रेज गर्ने, त्यसमा डिस्कसन हुन्छ, डिसिजन आउँछ। हो, त्यति अब डिसिजन आइसकेपछि कुनै अफिसको काम गर्नमा कुनै बाधा छ भने त्यो डिसिजनले त्यो प्रब्लमलाई इलिमिनेट गरेर पर्फर्मेन्सलाई स्मुथ बनाउन सक्छ, कुनै काम हामी स्मुथली गर्न सक्छौँ। त्यसपछि resolution is one of the basis of taking various administrative decisions. Administrative decisions लिनेको एउटा सबसे राम्रो तरिका हो। एकदम लिगली भ्यालिड हुन्छ त्यो, सब चेयरम्यानहरू, डाइरेक्टरहरू सबको बिचबाट एकदम डिस्कस भएर एउटा पार्टिकुलर सोल्युसन आएको हुन्छ, राम्रो हुन्छ। त्यसपछि fulfills legal formality to official decisions. Officials डिसिजनहरू लिएको छ भने त्यहाँ लिगल फर्मालिटी पुरा भइसक्यो। एनुअल जेनरल मिटिङमा चेयरम्यानले साइन गरिसकेका हुन्छ, डाइरेक्टरले त्यो डिसिजनमा साइन गरिसकेका हुन्छ। So it is legally valid. Next, facilitates for bringing amendments in memorandum of association MOA and articles of association. मेमोरेन्डममा केही चेन्ज ल्याउनु पर्यो भने त्यही रिजोल्युसनको थ्रु स्पेसल रिजोल्युसन पास गरेर, स्पेसल रिजोल्युसन भनेको के हो हामी नेक्स्ट भिडियोमा हेर्छौँ, र रिजोल्युसनको थ्रु मेमोरेन्डममा र आर्टिकल्समा चेन्ज ल्याउन सक्छौँ। Democratic way of taking decisions, सबैजनाको पार्टिसिपेसन भएर भोटिङ गरेर जुन एउटा डिसिजन बेस्ट हुन्छ नि त्यही डिसिजन लिइन्छ, सबजनाको पार्टिसिपेसन हुन्छ, सबको ओपिनियन सजेसनहरू कलेक्ट भएको हुन्छ। So it is democratic way. Helps to clear any unclear rules and regulations. कुनै रुल्स रेगुलेसन्सहरू क्लियर छैन, बुझिरहेको छैन त्यति भने यो रिजोल्युसनको थ्रु त्यो क्लियर हुन सक्छ। त्यो म्याटर रेज गरेर त्यसमा केही सिम्प्लिफिकेसन ल्याउन सक्छ, त्यसलाई सिम्प्लिफाई गर्न सकिन्छ, इजी बनाउन सकिन्छ या त बुझ्न सकिन्छ। So this was our importance of resolution. Next भिडियोमा हामी हेर्छौँ टाइप्स अफ रिजोल्युसन।